नीति तर्जुमा गरी विकासमा सहभागिताको सिद्धान्तलाई आत्मसात गर्न स्थानीय तहहरूले ठूलो भूमिका निर्वाह गरेका हुन्छन्। सेवा प्रवाहलाई प्रभावकारी बनाई सुशासन कायम गर्न तथा नीति, कानुन, मापदण्ड र निर्णय कार्यान्वयन गरी स्थानीय तहको सम्पत्ति संरक्षण गर्ने, सभा, समारोह, जात्रा, बजार व्यवस्थापन, अपराध रोकथाममा स्थानीय तहहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। संविधान सम्बद्ध अधिकारलाई भरपूर प्रयोग गर्दै जनताको नजिक रहेर जनताका आवश्यकता पूरा गर्दै आएको एउटा नगरपालिका हो शैल्यशिखर नगरपालिका। सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा अवस्थित शैल्यशिखर नगरपालिका प्राकृतिक तथा सांस्कृतिक रूपले निकै सुन्दर छ। यस नगरपालिकाको नामाङ्कन यसै नगरपालिका क्षेत्रमा रहेको प्रसिद्ध धार्मिक तीर्थस्थल शैल्यशिखर मन्दिरको नामबाट गरिएको हो। विक्रम सम्वत 2073 सालमा संघीय मामिला तथा सामान्य विकास मन्त्रालयले दार्चुला जिल्लाको साबिकको शिखर, देथला, रानी शिखर, गुवानी, बोहरी गाउँ र गोकुलेश्वर गाउँ विकास समितिलाई मिलाएर शैल्यशिखर नगरपालिका घोषणा गरिएको हो। यस शैल्यशिखर नगरपालिकामा कुल 22,060 जनसङ्ख्याको बसोबास रहेको छ। 117.81 वर्ग किलोमिटर कुल क्षेत्रफलमा फैलिएको छ यो शैल्यशिखर नगरपालिका। शैल्यशिखर नगरपालिकाको कार्यालय गोकुलेश्वरमा अवस्थित रहेको छ। शैल्यशिखर नगरपालिका 9वटा ओडामा विभाजित गरिएको छ। यो नगरपालिकाको सिमाना पूर्वमा मार्मा गाउँपालिका, पश्चिममा लेकम गाउँपालिका र मालिकार्जुन गाउँपालिका, उत्तरमा महाकाली नगरपालिका र नौगाठ गाउँपालिका तथा दक्षिणमा बैतडी जिल्लासँग जोडिएको छ। भनिन्छ सुन्दर सुदूरपश्चिम, त्यही सुन्दर सुदूरपश्चिमको एक टुक्रा भाग सुन्दरताले भरिपूर्ण, स्रोत साधन युक्त, प्राकृतिक मनोरम छटाहरू मनै लोभ्याउने प्राकृतिक then हो शैल्यशिखर नगरपालिका। केही भूभाग समथल अनि केही भूभाग डाँडा काँडा हरियाली वन जंगलले भरिएको अनि बीच भागमा देवभूमि, जहाँ शैल्यशिखर मन्दिर, मालिकार्जुन मन्दिर, जगतपुरी धाम लगायतका धेरै मठ मन्दिरहरू रहेका छन्। यस नगरपालिका विभिन्न मठ मन्दिर, धार्मिक क्षेत्रले भरिएको सांस्कृतिक सम्पदा र स्रोत साधनमा पनि धनी छ। नगर क्षेत्रभित्र रहेको जगतपुरी धामलाई विकास गर्न डिपिआर समेत निर्माण भएको छ भने मालिकार्जुन पौडीको शिलान्यास समेत गरिएको छ। धार्मिक स्थलहरूमा मेला, जात्रा, पुराण लगाएर धार्मिक क्षेत्रहरूको प्रवर्धन तथा सम्वर्धनमा यो नगरपालिका जुटेको छ। भाषा, संस्कृति, रीतिरिवाज, चालचलनमा विशिष्टता बोकेको यो नगरपालिका संस्कृति जोगाउँदै सम्पदाको संरक्षण गर्दै संस्कारयुक्त नगर बनाउने परिकल्पनामा छ।
यसको भौगोलिक बनावट भनेको तलतिर सम्म परेको जमिन र माथितिर डाँडा काँडाले भरिएको र त्यही माथितिर एउटा रमणीय स्थल शैल्यशिखरको देव तपोभूमि रहेको र बिचमा विभिन्न मठ मन्दिरहरू, धार्मिक तीर्थस्थलहरू र हाम्रै यसै शैल्यशिखर नगरपालिकाको जगतपुरी धाम, जसलाई अहिले पौराणिक इतिहासले पनि सिद्ध गरेको छ कि हाम्रो मालिकार्जुन देव स्थलको जुन पूजा गर्ने ठाउँ छ त्यहाँसम्म यहाँको स्नान गरेर यहाँबाट जल लगेर त्यहाँ पूजा गर्ने भन्ने हिसाबले यहाँको एउटा डिपिआर पनि गरेका छौँ। यसको मालिकार्जुन पौडीको शिलान्यास पनि भएको छ। हामी त्यसरी अगाडि बढिरहेको छ र यसैमा एउटा पर्यटककै हिसाबले जोडिएको यो के अरे एयरपोर्ट पनि रहेको छ यो हाम्रो शैल्यशिखर नगरपालिकाभित्र। त्यस्तो यसको भूबनावट छ। पछिल्ला समयका सञ्चालित योजनाहरू मैले जति बेला हामी चुनाव जितिसकेपछि यहाँको जुन अप्ठ्यारा गाह्रा अप्ठ्याराहरू थिए, स्वास्थ्य, शिक्षा र सडकका कुराहरूलाई यो नगरपालिकाले प्रायोरिटीका हिसाबले लगेको छ र सडकका क्षेत्रमा थुप्रै सडकहरू प्रत्येक गाउँ बस्ती भएर बनिरहेको अवस्था पनि छ। र अब शैल्यशिखर नगरपालिकाका 9 वडाहरूमध्ये एउटा वडामा मात्र सडक पुग्न बाँकी छ सदरमुकाम, अन्य वडाहरूमा सदरमुकामसम्म गाडीले छुइसकेको अवस्था रहेको यो नगरपालिकाभित्र छ। र बाँकी अन्य गाउँ बस्तीहरूलाई पनि हामीले सडक सञ्जालले जोडेर यसलाई रिङ रोडको परिकल्पना गरेका छौँ। त्यो एक दुई वर्षभित्र हाम्रो गोक्लेदेखि भएर पनेबाज हुँदै बन्तुली हुँदै तपाईँको काँडापारी र त्यहाँदेखि थाला तौकी हुँदै बारिल भएर गोक्ले झर्न सक्ने किसिमको रिङ रोडको परिकल्पना भएको हुनाले त्यसमा पनि काम द्रुत गतिमा अगाडि बढिरहेको छ।
डाँडा काँडा हरियाली वन जङ्गलले भरिएको यो नगरपालिका सुन्दर अनि निकै रमणीय छ। विकासका मूलहरू खोज्दै अनि विकटतालाई चिर्दै विकासमा सबै नगरवासीको पहुँच पुर्याउन नगरपालिका लागि परेको छ। ग्रामीण र कृषि सडक निर्माण, सिँचाइ, तटबन्ध, झुलुङ्गे पुल पुलेसा लगायतको निर्माण र प्रवर्धनबारे गुरु योजना तर्जुमा गरी आयोजना निर्माण कार्यान्वयन समेत गर्दै आएको छ यस शैल्यशिखर नगरपालिकाले। नगरपालिकाका 9वटा ओडामध्ये 8वटा ओडामा सडकको पहुँच पुग्न सफल भएको छ भने बाँकी रहेको एउटा ओडामा पनि यसै आर्थिक वर्षभित्र सडक पुर्याउने लक्ष्य राखिएको छ। नगरपालिकाले 2 वर्षभित्र गोकुलेश्वर हुँदै पनेबाज, काँडापारी तथा बारिल हुँदै गोकुलेश्वरसम्म पुग्ने रिङ रोड निर्माण गरिसक्ने योजना राखेको छ। जगतपुरी धामदेखि शैल्यशिखर मन्दिरसम्म जाने बाटो निर्माण गर्ने योजना अनुसार डीपीआर निर्माण भइसकेको छ भने सबै सडकलाई कालोपत्रे गर्ने, गोकुलेश्वर बजारलाई व्यवस्थित बनाउने यस नगरपालिकाको गुरु योजना रहेको छ। अथाह सम्भावना रहेको शैल्यशिखर नगरपालिकामा सिसा खानी, गोकुलेश्वर विमानस्थल, सुदूरपश्चिम प्रदेशकै तथा देशकै गौरवको रूपमा रहेका चमेलिया हाइड्रो पावर, अपी हाइड्रो पावर पनि रहेका छन्। चमेलिया र अपी हाइड्रो पावरबाट कर नपाउँदा भने नगरपालिकाको आर्थिक भारमा समस्या भएको बताउनुहुन्छ शैल्यशिखर नगरपालिकाका प्रमुख अमरसिंह धामी। लामो समयदेखि बन्द रहेको गोकुलेश्वर विमानस्थल सञ्चालन गर्न समेत पहल गरिरहेको नगरपालिकाका प्रमुख धामीले बताउनुभयो। नगरपालिकाले प्रशासनिक तथा साङ्गठनिक संरचना र संस्थागत प्रणालीलाई चुस्त दुरुस्त, विश्वसनीय र प्रभावकारी बनाउँदै आइरहेको छ। यस नगरपालिकाले प्रशासनिक सेवालाई पनि जनतामुखी बनाउँदै आएको छ। प्रशासनिक कामलाई चुस्त दुरुस्त बनाई अगाडि बढेको यो शैल्यशिखर नगरपालिकाको कार्यालय आफ्नो सेवालाई छिटो छरितो प्रवाह गर्न लागि परेको छ। कर्मचारी अभावको समस्या खेप्दै आएको शैल्यशिखर नगरपालिका सेवामा पारदर्शिता र सुशासन समेत कायम गर्न प्रतिबद्ध रहेको छ। आधारभूत स्वास्थ्य र सरसफाई सम्बन्धी कार्यक्रमहरूको कार्यान्वयन तथा नियमन गर्दै स्वास्थ्य सेवा सञ्चालन, प्रवर्धन तथा व्यवस्थापनको कामलाई पनि प्राथमिकतामा राखी थाला, गोइलाडी, बर्मुडी, ग्वानी, खोल्सी, देवथली र अम्तोलीमा स्वास्थ्य इकाइ केन्द्र गठन गरेर स्वास्थ्य सेवालाई अझै प्रभावकारी बनाउँदै आएको छ यस शैल्यशिखर नगरपालिकाले। यस नगरपालिकाको 4वटा ठाउँमा बर्थिङ सेन्टर समेत स्थापना गरिएको छ। खानेपानीमा सबै नगरवासीको पहुँच पुर्याउन धारा निर्माणमा समेत यो नगरपालिकाले तीव्रता दिएको छ। न्यायिक समितिलाई प्रभावकारी बनाउँदै जनतालाई निष्पक्ष रूपमा पारदर्शी सेवा दिई पिछडिएको लक्षित वर्ग उत्थानका लागि विशेष कार्यक्रम सञ्चालन, महिला विकासका लागि महिला सशक्तिकरण कार्यक्रम, मातृ शिशु सुरक्षित कार्यक्रमलाई समेत यस नगरपालिकाले प्रभावकारी बनाउँदै आएको छ। नगरपालिकामा सञ्चालित कार्यक्रमहरूको अनुगमनलाई तीव्रता दिएर गुणस्तरलाई ध्यानमा राखेर ठूला तथा साना योजनाहरूको निरन्तर अनुगमन गर्दै आएको छ यस शैल्यशिखर नगरपालिकाले। गाउँघरमा हुने जमिन सम्बन्धी, बाटोघाटो सम्बन्धी, जातीय तथा लैङ्गिक भेदभाव सम्बन्धीका झैझगडालाई मेलमिलापको माध्यमबाट समाधान गर्न सफल भएको छ शैल्यशिखर नगरपालिकाको न्यायिक समिति।
आजसम्म हाम्रो न्यायिक समितिमा विशेषतः सामान्य खालका मुद्दाहरू जस्तै कुलो पानलोको सामान्य घरको झैझगडा, श्रीमान श्रीमतीको झगडा भइराखेको र त्यो हामीले मेलमिलापद्वारा मेलमिलाप गरेर पठाइसकेका छौँ। भर्खर सञ्चालन भएको यो ऐन कानुनले हामीलाई न्यायिक समितिको संयोजक बनाइदिएको छ। त्यो संयोजकले हामीले आफैले म्याद तामिल, कानुनी सल्लाहकार, प्रष्ट हामीलाई कर्मचारीको व्यवस्था नहुन्जेलसम्म हामी अनभिज्ञ नै छौँ भन्न सक्छौँ र अझै हामीलाई त्यसको औपचारिक कुराहरू प्रष्ट गर्न, प्रस्ट्याउन अझै अनभिज्ञमा हामी छौँ। लक्षित वर्गका कार्यक्रमहरूलाई महिलाहरूलाई विशेष एकल महिला जुन पिछडिएका वर्ग भनेर हामीले भनेका छौँ, उहाँहरूलाई विशेष त अभिमुखी कार्यक्रम, उनीहरूको महिला सशक्तिको कार्यक्रमद्वारा उनीहरूलाई संलग्न गराउने, विशेष त उनीहरूलाई विभिन्न कार्यक्रमहरूबाट ओगट्ने गरेका छौँ। अहिले मैले लक्षित कार्यक्रम भनेर महिला दिदीबहिनीहरूलाई एउटा महिला सशक्तिको कार्यक्रम, लैङ्गिक हिंसाका कार्यक्रम र अहिले एउटा जुन हाम्रो मातृ शिशु सुरक्षित कार्यक्रम भन्ने एउटा मैले अहिलेको नयाँ कार्यक्रम राखेको छौँ। 9वटै वडामा यो आर्थिक वर्षलाई सञ्चालन हुने गरी सुरक्षित बच्चा पाएको महिला र अब पाउने बच्चा पाउने महिलाहरूलाई मैले एउटा छुट्टै कार्यक्रम सञ्चालनमा राखेको छु।
शैक्षिक क्षेत्रमा द्रुत गतिमा विकास एवं विस्तारका लागि आवश्यक नीति, योजना र कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन र अनुगमन गर्ने कामलाई तीव्रता दिँदै शिक्षा क्षेत्रमा लगानी गर्दै आएको छ यस शैल्यशिखर नगरपालिकाले। शिक्षक अभावलाई मध्यनजर गर्दै 107 जना शिक्षक नियुक्ति गरेको छ भने 5वटा विद्यालयमा प्राविधिक शिक्षा समेत सञ्चालन गर्न सफल भएको छ। यसै नगरपालिकाको वडा नम्बर 6 मिलमिलीमा रहेको मालिकार्जुन माध्यमिक विद्यालयमा प्राविधिक शिक्षा समेत सञ्चालन गरी नगरपालिकाको 6,40,000मा पुस्तकालय स्थापना गरिएको छ। यस नगरपालिकाले विद्यालय क्षेत्रमा पुर्याएको योगदान एवं कार्यक्रमबारे नगरभित्रका विद्यालय सन्तुष्ट देखिन्छन्।
यो विद्यालय चाहिँ 2013 सालमा स्थापना भएको श्री मालिकार्जुन माध्यमिक विद्यालय मिलमिलीको नाममा अवस्थित यो विद्यालय भनौँ। 2013 सालमा स्थापना भएको यो विद्यालयमा चाहिँ पहिला 2013 सालमा चाहिँ हाम्रा प्राविका सर श्री स्वर्गीय श्री मोहनदेव विष्टजी हुनुहुन्थ्यो। उहाँ सरले चाहिँ आफ्नो नियुक्ति पत्र र यो विद्यालयको समर्थन सँगै ल्याउनु भएको थियो सर। एउटै कागजमा हामी पढ्दाखेरि हामीलाई पढाउनुहुन्थ्यो सर, र एउटै त्यो नियुक्ति पत्र र उहाँको चाहिँ विद्यालयको नियुक्ति पत्र र आफ्नो नियुक्ति एउटैमा थियो। हाम्रो पुस्तकालय सम्बन्धी सर यो शैल्यशिखर नगरपालिका हाम्रो मेयर साहब नगर प्रमुख सरले चाहिँ यसपालि गत अब 2075 74-75मा भनौँ 6,40,000 रुपियाँ चाहिँ पुस्तकालयको भनेर चाहिँ हामीलाई चाहिँ अनुदान दिनुभयो र हामीले चाहिँ पुस्तकहरू खरिद र यो फर्निचर अनि टेबलहरू, मेचहरू चाहिँ यो रकमबाटै नै चाहिँ उपलब्ध गरेका छौँ। हाम्रो चाहिँ विषयगत सरहरू छँदैछन्, नभया होइन, तर अलिकति चाहिँ हाम्रो यो के अभाव के छ भनेपछि यो मावि दरबन्दीमा यो विज्ञान दरबन्दी टिचर नभएको हुनाले त्यो समस्या चाहिँ छ।
यो विद्यालयले अहिले शिक्षामा राम्रै फड्को देखाएको कुरो हो। मैले लगभग विगत 3 वर्षदेखि यो स्कुललाई यसो हेर्दाखेरि यो विद्यालयको आर्थिक क्षेत्र पनि अलि मजबुतै छ। अहिलेको स्तरमा त्यति खस्किँदो अवस्थामा छैन। विद्यालय विगतभन्दा अहिले आएर अहिले आफ्नो स्थान पुगिसकेको अवस्था छ। प्राविधिक शिक्षातर्फको कार्यक्रमहरूमा अहिले आएर त हाम्रो प्राविधिक शिक्षामा तालिमहरू चलिरहेका छन्, छोटो अवधिका सर्ट टर्म ट्रेनिङहरू चलाइराखेका छौँ। जो पोहोर साल पनि विगत वर्ष हामीले दुईटा ट्रेनिङहरू चलाएका थियौँ, त्यसमा एउटा बेमौसमी तरकारी खेती र एउटा सामुदायिक कृषि कार्यकर्ताको, र अहिले पनि हामीले दुईटा तालिम अहिले सुचारू अवस्थामा रहेको छ। एउटा सामुदायिक कृषि कार्यकर्ता CA भन्ने र एउटा अफ सिजन भेजिटेबल प्रोडक्सनको तालिम चलिरहेको अवस्था छ। त्यसमा हाम्रो 40 जना प्रशिक्षार्थी राखेका छौँ, 20-20 जनाको ग्रुपमै छ। हाम्रो लागि यो शैल्यशिखर नगरपालिकाकै पहिलो प्राविधिक शिक्षालय पनि हाम्रै हो, मल्लिकार्जुन मिलमिलीकै हो। किनभने 2074 सालदेखि खोलिए, त्यसपछि त अहिले अन्य स्कुलहरूले पनि विद्यालयहरूले यो सञ्चालन गरेको छ। तर पनि प्राविधिक शिक्षाको कृषिको लागि हाम्रो ठाउँ यो हावापानीको हिसाबले पनि एउटा मध्य पहाडी क्षेत्र, धेरै उच्च पहाडी पनि नभएर मध्य पहाडी क्षेत्रमा फलफुल खेती, फेरि पनि यसो हाम्रो यहाँ ओखलको लागि पकेट एरिया, पकेट क्षेत्र नै भन्न सकिन्छ मिलमिलीलाई। त्यसैले यहाँ कृषिलाई हामीले ध्यानमा राखेका छौँ। कृषिमा अझै फड्को मार्ने हाम्रो उद्देश्य हो, भावी योजना पनि त्यही हो।
शिक्षक अभावले पठन पाठनमा समस्या भइरहेकोमा नगरपालिकाले शिक्षक व्यवस्थापन गरी शैक्षिक गुणस्तर वृद्धिमा विशेष ध्यान दिएको भन्दै शिक्षक वर्गहरू पनि निकै खुसी भएका छन्।
यो विद्यालय श्री पशुपति भवन माध्यमिक विद्यालय ग्वाइनी दार्चुला जिल्लाको एकदम यो सडक मार्गले छोएको नजिकको विद्यालय हो। हाम्रो यो विद्यालय शैल्यशिखर नगरपालिका वार्ड नम्बर 6 ग्वाइनी गाउँको बिचमा अवस्थित छ। यहाँ यो विद्यालयको सेवा क्षेत्र ठुलो छ। विगत साबिकको ग्वाइनी गाविसका वडा नम्बर 4 र 5 को संयुक्त एउटै विद्यालय हो। हाम्रो यस विद्यालयमा बाल विकास कक्षादेखि कक्षा 10 सम्म पठन पाठन भइरहेको छ। विद्यार्थी सङ्ख्याको आधारमा हाम्रो यो विद्यालय छिमेकी विद्यालयहरूभन्दा कक्षा 12 चलेका विद्यालयहरूभन्दा धेरै अगाडि छ। विद्यार्थीहरू हाम्रो यो विद्यालयमा 402 जना अध्ययनरत रहेका छन् अहिले। र हाम्रो यो विद्यालयमा विद्यार्थी सङ्ख्या धेरै भए पनि यहाँ शैक्षिक व्यवस्थापनका सन्दर्भमा भन्ने हो भनेपछि सङ्घीय सरकारबाट मात्र प्रावि तह साबिकको प्रावि तह हालको आधारभूत तह 1-5 मा मात्र 4वटा स्थायी दरबन्दी रहेका छन् र हाम्रो आधारभूत तह निमावि साबिकको निमावि आजभोलि आधारभूत तह 6-8 मा एकमात्र राहत दरबन्दी सङ्घीय सरकारबाट अनुदान प्राप्त दरबन्दीहरू रहेका छन् र एउटा परिचर यति मात्र हो। र सम्पूर्ण अन्य शिक्षक व्यवस्थापनको लागि हाम्रो शैल्यशिखर नगरपालिकाले यहाँ ठुलो सहयोग गरेको छ।
यो नगरपालिका धार्मिक तथा सांस्कृतिक रूपले धनी छ। यसै नगरपालिका क्षेत्रभित्र रहेको एउटा धार्मिक तीर्थस्थल हो शिवपुरी धाम। नगरपालिकाको वडा नम्बर 9 मा अवस्थित यो शिवपुरी धामलाई तीर्थस्थलका रूपमा विकास गरी लाखौं धार्मिक पर्यटक भित्र्याउने नगरपालिकाको लक्ष्य रहेको छ।
जब शैल्यशिखर मल्लिकार्जुन देवताको स्थापना भए पश्चात नै लेकममा बस्तीको स्थापना भएको र त्यसपछि मात्रै यहाँ जति पनि छन् धर्म संस्कृति रीतिरिवाजहरू त्यो किसिमको व्यवस्थापन भएको बुझिएको छ। त्योभन्दा पहिले यहाँ एक किसिमको दैत्य राजहरूको राज गर्थे र त्यसले मानवहरूको बस्ती चाहिँ त्यति बेला थिएन भन्ने चाहिँ हाम्रो किंवदन्ती पाइएको छ। यो तीर्थस्थल अब हाम्रो यो लेकम दार्चुला जिल्लाको लेकमको प्रमुख धार्मिक स्थलको रूपमा पहिलेदेखि नै यो स्थापना हुँदै आएको हो र यसको मुख्यतया 1997 विक्रम सम्वत 1997मा महाशिवरात्रि पर्वको मेला हाम्रो यहाँ स्वर्गीय लक्ष्मणराज विष्टले यहाँका साउद परिवारहरूको सहयोग लिएर, साउद परिवार र विष्ट परिवार मिलेर उहाँले चाहिँ धार्मिक मेलाको स्थापना गरेको पशुपतिको बालुवा छर्केर भन्ने छ। र त्यसपछि यहाँ त्यति बेला ब्रह्मगिरी महाराज भन्ने मठाधीश थिए र त्यतिन्जेलबाट नै वास्तविक धार्मिक स्थलको रूपमा चाहिँ यसले अलि विस्तारित रूपमा चाहिँ हुँदै आएको र अहिले त्यो महाशिवरात्रिको मेला अहिले एउटा प्रख्यात एक हप्तासम्म व्यापारिक मेला रूपमा परिणत भएको छ, त्यो उहाँकै then हो।
यसै नगरपालिका क्षेत्रभित्र रहेको जगतपुरी धाममा स्नान गरी मालिकार्जुन मन्दिरमा जल चढाउँदा मनोकांक्षा पूरा हुने पौराणिक इतिहासमा समेत उल्लेख गरिएको छ।
मालिकार्जुनको चाहिँ एउटा तपस्या गरेर चाहिँ यहाँ मानसखण्डमा थाहा भएको चाहिँ यहाँ सबै जनताहरूले बनाएको एउटा तीर्थस्थल रहेछ। र भगवान चाहिँ यसरी चाहिँ मालिकार्जुन पनि दर्शन दिनुभएको रहेछ। मालिकार्जुनको पाउ रहेछ यो। मालिकार्जुनको पाउ चाहिँ यहाँ भइसकेपछि अनि चाहिँ यहाँको पाउले यहाँको जल चाहिँ मालिकार्जुन चढ्नुपर्ने रहेछ, त्यो थाहा नपाएको हामीले। अबदेखि यो चाहिँ चरणावतीको जल पक्कै सबै जनताहरू भक्तलाई म के अनुरोध गर्छु भने चरणावती गङ्गा भनेको गङ्गा नै हुन्, पार्वती हुन्, उनी चाहिँ माता भगवती पनि हुन् र उनले चाहिँ उनको चाहिँ अनुकम्पा र चाहिँ मालिकार्जुनको हिसाबले चाहिँ यो पवित्र गङ्गा पौराणिक कालबाट पनि र मानसखण्डमा पनि भएकोले यो जल सबैले चाहिँ मालिकार्जुनलाई जल चढाएपछि उत्तम चाहिँ फल दिनेछ। एक दोस्रो कुरा, सुदूरपश्चिममा यस्ता तीर्थस्थल हुँदाहुँदै पनि हामी पछाडिएका र हामीले चाहिँ अरू ठाउँ हेरे उत्तरकाशी अनि चाहिँ प्रयागराज, मथुरा, यस्ता चाहिँ उत्तर के हरिद्वार, हाम्रो नेपालको मनकामना अनि चतरा, पशुपतिनाथ अनि त्यसपछि गलेश्वर, गलेनाथ, नारायणघाट, यस्ता चाहिँ पर्वहरू बनाएका बनाएका हुन्। त्योभन्दा ठुलो शक्तिशाली देवता यहाँ भएको हुनाले अब मेरो सङ्कल्प यही हो।
कृषि उत्पादनको बढ्दो माग परिपूर्ति गर्न उत्पादन र उत्पादकत्वमा वृद्धि गर्ने साना र सीमान्तकृत वर्गका किसानका लागि आवश्यक कृषि उत्पादन व्यवस्थापन र पशु विकास र दिगो कृषि विकास कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ यस नगरपालिकाले। यस नगरपालिकाले प्रत्येक ओडामा कृषि तथा पशु प्राविधिक कर्मचारीको व्यवस्था गरेको छ। युवा बेरोजगारीको समस्या समाधान गर्न माहुरी पालन, बाख्रा पालन, कुखुरा पालन, बङ्गुर पालनका लागि युवाहरूलाई जागरुक गराउँदै अनुदानका कार्यक्रम समेत सञ्चालन गर्दै आएको छ शैल्यशिखर नगरपालिकाले। जनताले चुनेका जनप्रतिनिधि जनताका लागि हो र जनताकै निम्ति काम गर्नुपर्छ भन्ने भावनालाई आत्मसात गर्दै नगरवासीको घर दैलोमा गएर नगरवासीका आवश्यकता समस्या बुझी सो समस्या समाधान गर्न तल्लीन रूपमा लागि परेको बताउनुहुन्छ नगर प्रमुख अमरसिंह धामी। जनताका पीर मर्का बुझ्दै जनमुखी सेवा प्रवाह गर्दै शैल्य शिखरलाई समृद्ध बनाउने नगरपालिकाका प्रमुख धामी प्रतिबद्धता व्यक्त गर्नुहुन्छ।
कृषि र पशुका क्षेत्रमा पनि हामीले जुन पहिलाका गाउँ विकास समितिका गाविसहरू थिए, जुन 6वटा गाविसहरू मिलेर जुन यो शैल्यशिखर नगरपालिका बनेको छ, अहिले 9वटा वडाहरू भएका छन् र ती तत्तत वडाहरूमा हामीले कृषि जेटिए, भेटनरी जेटिए का पनि हामीले कर्मचारीहरू राखेर हाम्रा जुन गाउँघरमा राख्ने यो कृषिका कुराहरूमा पनि ती जेटिएहरूले बाली नालीदेखि लिएर सारै कुराहरू र बिउ बिजनका कुराहरू त्यसरी गर्ने र कृषि जेटिए र भेटनरी जेटिएले जुन हाम्रा गाईबस्तुहरू छन्, जस्तै कुखुरा पालन अर्का अर्का छन्, यिनीहरूलाई पनि के कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले हामीले थुप्रै सबै वडाहरूमा कृषि जेटिए र भेटनरी जेटिएले पनि त्यसरी गरेका छौँ। र बाँकी कुरा मौरी पालनदेखि लिएर तरकारी जस्तै यो कुखुरा पालन, मौरी पालन हुने क्षेत्रहरूलाई पनि हामीले अध्ययन गराएर कुन ठाउँमा के हुन सक्दछ त, कृषिका क्षेत्रमा कहाँ के गर्न सकिन्छ र पशुका क्षेत्रमा बाख्रा पालन, कुखुरा पालन बङ्गुर पालनका कुराहरूलाई पनि हामीले यसरी अगाडि बढाउने सोचमा यो नगरपालिका रहेको छ। बेरोजगार अन्तका लागि अब हामीले भन्यौँ नि, बेरोजगार अन्तका लागि यो नगरपालिकाले मात्र सोचेर हुने कुरो रहेन, यो त राष्ट्रकै हिसाबले यो धेरै जर्जर लाग्दो अवस्था छ र यसलाई स्वरोजगारका रूपमा यदि हामीले लग्ने हो भने नीतिगत तहबाट नै निर्णय भएर नगरपालिकामा आउने बजेटहरूलाई ल यसरी बेरोजगार युवाहरूलाई स्वरोजगारका कार्यक्रमहरू दिनुपर्छ भन्ने हिसाबले नीतिगत तहबाट भयो भने हामी त्यसलाई अगाडि बढाउने क्रममा रहेका छौँ। र बाँकी कुरा हामीले विभिन्न जस्तै मैले भने नि शिक्षा स्वास्थ्यका कुराहरूमा हामीले कर्मचारी भर्ना गरेर यहाँका कुराहरू त्यसरी अगाडि बढाएर आएको छ। केही त्यसैले केही त केही हदसम्म त्यसले पनि बेरोजगारी हल भएको छ। र बाँकी कुरा हामीले जुन जुन ठाउँहरूमा योजना दिएका थियौँ ती गाउँका बस्तीका युवाहरूले त्यहाँ काम गर्न पाएका छन्। जस्तै अहिलेसम्म मलाई लाग्छ 1800 जति योजनाहरू हाम्रो नगरपालिकाले प्रत्येक वडामा दिइसकेको छ। त्यसमा 7 जनाको समिति हुन्छ। 7-8 हजार जुन ऊ छ यो समितिका मान्छेहरू छन् तिनले पनि एउटा रोजगार सिर्जना गरेको अवस्था छ गाउँघरतिर। त्यतिजना त उपभोक्ता समितिकै सदस्यहरू, अध्यक्षहरू, कोषाध्यक्षहरू, सदस्यहरू भएका छन्। 8,000 9,000 जति हाम्रो 3 वर्षै जुन अहिलेको चलिरहेछ हामीले त्यसरी गरेका छौँ। र बाँकी कुरा अब केन्द्र सरकारले जुन प्रधानमन्त्री स्वरोजगारका हिसाबले केन्द्रबाट दिने पैसा छ त्यसलाई पनि हामीले यहाँका बेरोजगार साथीहरूलाई, निमुखा जनताहरूलाई त्यसैमा दिएको पैसालाई कार्यक्रम गराउने, काम गराउने र पैसा भुक्तानी गर्ने हिसाबले समिति गठन गर्ने त्यस्तो प्रक्रिया अगाडि बढिरहेको छ।
नगरपालिकालाई सुसम्पन्न गराउन जनताको मनोभावलाई सँगै लिएर अगाडि बढिरहेका छन् यस नगरपालिकाका जनप्रतिनिधिहरू। नगरलाई समृद्ध र नमुना नगरको रूपमा विकास गर्ने दिशातर्फ शैल्यशिखर नगरपालिका अगाडि बढिरहेको छ। नगरमा सञ्चालित विकास निर्माणका कामहरू निरन्तर अनुगमन गर्दै विकासलाई गुणस्तरीय र दिगो बनाउन यस शैल्यशिखर नगरपालिकाका जनप्रतिनिधि लागि परेका छन्। आगामी दिनमा शैल्यशिखर नगरपालिकाको क्षेत्रलाई सबल, सक्षम र विकसित गर्न नगरपालिकाको कार्यालय सफल रहोस्।